नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन महिनाको 21 गते बिहिबार, चैत्र कृष्ण पक्षको द्वितीया तिथि, तदनुसार 2026 मार्च महिनाको 5 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब लागौँ बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। बिहिबार हुने प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मतदान गर्न आग्रह। यस पटकको निर्वाचनमा मतदान बढ्नेमा आएको अनुमान। निर्वाचनसँगै सरकार नयाँ बजेट निर्माणको तयारीमा पनि। कास्की मालपोतका तत्कालीन प्रमुखहरू संलग्न मुद्दा सर्वोच्चमा स्थगित। र आगामी सातादेखि काठमाडौँमा हुने नेपाल युएई र ओमान सम्मिलित लिग 2 स्थगित। अब सुरु गरौँ खबरहरू विस्तारमा। आज हुने प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण सुरक्षा तयारी पूरा भएको छ। निर्वाचन गराउन 77वटा जिल्लाका मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू पुगेर गस्ती पेट्रोलिङ गरिरहेका छन्। नेपाली सेनादेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचन प्रहरीहरू देशभरका मतदान स्थलहरूमा पुगिसकेका छन्। एकीकृत निर्वाचन सुरक्षा कार्य योजना 2082 अनुसार सुरक्षाकर्मीहरू खटिएर ड्युटी गरिरहेका छन्। यही कार्ययोजना अनुसार नेपाली सेनाले अहिले काम गरिरहेको छ। तोकिएकै मिति 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन होला नहोला भन्ने दुविधा र आशंका गर्नेहरूको सङ्ख्या पनि बाक्लो थियो। यसरी आशंका गर्ने र निर्वाचन बिथोल्न खोज्ने समूहलाई पराजित गर्दै सरकारले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सुरक्षाकर्मीदेखि स्रोत साधन सबै कोणबाट पूरा पूर्व तयारी भइसकेकाले बिना त्रास शान्तिपूर्ण वातावरणमा मतदान गर्न अवस्था बनेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले यसपालिको निर्वाचन पहिलाभन्दा सुदृढ तरिकाले स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले सम्पन्न हुने बताएका छन्। निर्वाचन बेथोल्न खोज्ने समूहका व्यक्तिहरू पक्राउ पर्नेदेखि केही ठाउँहरूमा राखिएका शङ्कास्पद वस्तु, विस्फोटक पदार्थहरूलाई सुरक्षा निकायले बेलैमा पहिचान गरेर डिस्पोज गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्वाचन बिथोल्न खोज्ने समूहमाथि निर्मम भएर प्रस्तुत हुन निर्देशन समेत दिएका छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने नेपाली सेनाबाट 79,727 सुरक्षाकर्मी, नेपाल प्रहरीबाट 70,000, सशस्त्र प्रहरीबाट 34,576, गुप्तचरबाट 1,921 जना खटिएका छन्। जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज मतदान हुँदैछ। नेपालका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा प्रत्यक्ष मतदान हुन लागेको हो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्।
यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएका छन्। यस्तै 143 अस्थायी मतदान स्थल तय गरिएका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवतीलाई लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको आयोगले जनाएको छ। यसपटकको निर्वाचनमा मतदान गर्ने मतदाताको संख्या बढ्ने अनुमान छ। निर्वाचन आयोगले मतदाताहरूमा बढेको जागरुकतालाई प्रमुख आधार मानेको छ। आयोगका अनुसार बदर मतको अनुपात पनि घट्नेछ। मतदान प्रतिशत बढ्ने र बदर मत घट्ने अनुमानको आधार दिँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान प्रतिशत बढ्ने र बदर मत घट्ने अनुमानको आधार दिएका छन्। उनीहरूमा पहिलेका निर्वाचनमा उति साह्रो जाँगर र उत्सुकता थिएन। अहिले युवा जोडिएर आएका छन् र मतदानमा सहभागी भएर मुलुकमा सुशासन प्रमुखता गराउन चाहन्छन्। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार जेनजी आन्दोलनपछि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूमा बढोत्तरी भएको थियो। यसलाई आयोगले युवामा आएको जागरुकताको रूपमा अर्थ लगाएका छन्। गत कार्तिक 16 गतेसम्म मतदाताको सङ्ख्या 1,81,68,230 रहेको थियो। तर त्यसमा धेरै जेनजी मतदाता छुटेको भनेर माग भएपछि सरकारले अध्यादेश ल्यायो। अध्यादेश अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म मतदाता नामावलीमा नाम दर्ता र अद्यावधिक गरिएको थियो। यो अवधिमा झन्डै 10 लाख मतदाता थपिएका हुन्। यसपटक युवा पुस्तामा रहेको जागरुकताले भोट हाल्न अनिच्छा गर्नेलाई समेत मतदानमा सहभागी गराउँदैछ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसपालि 1,89,03,689 मतदाता रहेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा अपील जारी गर्दै उनले हरेक मतदाताले निर्वाचनमा खसाल्ने एक एक मतले राजनैतिक व्यवस्थाको स्वरूप निर्धारण, शासन, सरकार, नीति र नेतृत्व कस्तो हुने भन्ने तय गर्ने भएकाले निर्वाचनको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरेका छन्। यस्तो महत्त्वपूर्ण अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आफ्नो अधिकार सुरक्षित गर्ने उनले विश्वास व्यक्त गरेका छन्। निर्वाचनमा सहभागी हुनु हरेक सार्वभौमिक अधिकार सम्पन्न मतदाताको कर्तव्य भएको पनि उनको भनाइ छ। प्रतिनिधि सभा सदस्यको आज हुने निर्वाचनका लागि मुलुकका अति विशिष्ट पदाधिकारीदेखि राजनैतिक दलका मुख्य नेता र समाजका प्रतिष्ठित व्यक्तिहरूले तोकेको मतदान केन्द्रमा मतदान गर्दैछन्। उनीहरूले यसअघिका निर्वाचनमा जस्तै आफ्नो मतदाता नामावली कायम भएको मतदान केन्द्रमा गई अमूल्य मतदान गर्नेछन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको टोखा नगरपालिका धापासी स्थित मतदान केन्द्रबाट मतदान गर्ने उहाँका प्रेस सल्लाहकार रामबहादुर रावलले जनाएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरको मतदान केन्द्रबाट मतदान गर्दैछन्। नेपाली कङ्ग्रेस सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको चुच्चेपाट स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्दैछन्। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका 9 तिनकुने गौरीगाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गर्दैछन्। पूर्व राष्ट्रपति रामवरण यादवले धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपही स्थित बीपी कोइराला मावि मतदान केन्द्रमा मतदान गर्नेछन् भने अर्की पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 बङ्गाल स्थित साबिकको गाविस भवन मतदान केन्द्रबाट मतदान गर्नेछन्। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मतदान केन्द्र डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 स्थित असीग्राम मावि रुवाखोला भए पनि यसपटक उनी मुलुक बाहिर भएकाले मतदान गर्ने छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेट गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनैतिक तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका बारेमा ब्रिफिङ गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। बिहिबार मुलुकभर प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले पनि शान्ति सुरक्षाको बन्दोबस्ती चुस्त दुरुस्त बनाइएको जनाएको छ। बुटौलको एक होटलमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले कार्यकर्ता बीच झडप भएको छ। रूपन्देही 2 का राजसभा उम्मेद्वार सुलभ खरेलको सचिवालयले रहेको बुटौल इट्टाभट्टीस्थित नमोबुद्ध होटलमा मौन अवधि र निर्वाचन आचार संहिता गाडी र रासोपा नेता कार्यकर्ता देखेपछि एमालेका युवा कार्यकर्ताहरूले होटलभित्र प्रवेश गरेको थियो। सो क्रममा झडप भएको प्रहरीले जनाएको छ। एमाले रूपन्देही उपसचिव बाबुराम पन्थीले मौन अवधि लागू भएको अवस्थामा निर्वाचन आचार संहिता विपरीतका गतिविधि देखेपछि पार्टीका युवाहरूले निगरानी गर्ने क्रममा विवाद भएर सामान्य झडप भएको बताएका छन्। झडपमा एमाले छाडेर केही समय अघि रासोपा प्रवेश गरेका सैना महिनाका पूर्व मेयर चित्रबहादुर कार्की, रासोपा बुटौल 11 का सभापति सुनिल शाही लगायतका व्यक्ति सामान्य घाइते भएका छन्। यस्तै समानुपातिक उम्मेद्वार निर्माण व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष मन्जु भूषालका पति नारायण भूषालको गाडीमा पनि क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता कृष्णकुमार चन्दले रासोपा र एमालेका कार्यकर्ता बीच केही बेर झगडा भएको जनाएका छन्। युवा सङ्घ रूपन्देहीका अध्यक्ष कृष्णकुमारले भने रासोपा नेताहरूले सुकुम्बासी बस्तीमा पुगेर पैसा बाँड्ने सूचना पाएर पिछा गर्दा रासोपा नेताहरू होटलभित्र गएका र आफूहरू पनि के रहेछ भनेर बुझ्न जाँदा आचार संहिता विपरीत शङ्कास्पद गतिविधि देखेपछि प्रतिवाद गरेको बताएका छन्। रासोपा उम्मेद्वार खरेलले भने सहानुभूति बटुल्न आफूमाथि आक्रमण प्रयास भएको झुटो प्रचार गरिएको कुमारले बताएका छन्। रासोपा नेता चित्र कार्कीले आफूलाई एमालेमा फर्काउने प्रयास सफल नभएपछि प्रतिशोध साधेर आफूमाथि हातपात भएको बताएका छन्। रूपन्देहीमा नेकपा एमालेका पार्टी उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल, नेपाली कङ्ग्रेसका चुन्नप्रसाद शर्मा पौडेल, रासोपाका सुलभ खरेलबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। भदौ 24 को आगजनी र विध्वंसमा संलग्नहरूलाई सरकारले धमाधम उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि पछिल्लो समय जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले धमाधम मुद्दा दर्ता गरेको छ। फागुन 8 गते जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता गोविन्द प्रसाद हुमागाईले सिंहदरबारका कार्यालयहरूमा आगो लगाएको भन्दै भिडियो बनाउने महेन्द्र गौतमलाई छाडिदिन काठमाडौँ प्रहरी परिसरमा पत्राचार गरेका थिए। प्रहरी परिसरमा पठाएको पत्रमा गौतमलाई मुद्दा नचलाउने निर्णय भएकाले हिरासत मुक्त गर्न भनिएको थियो। उनी हिरासतबाट छुटिसकेका छन्। 36 वर्ष गौतमलाई भदौ 24 गते सिंहदरबारमा आगो लगाएको आरोपमा प्रहरीले माघ 21 गते पक्राउ गरेको थियो। उच्च सरकारी वकिलको कार्यालय पाटनले जिल्ला सरकारी वकिलको कार्यालयको निर्णयलाई फागुन 13 गते उल्टाइदिएको छ। उच्च सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने पर्याप्त आधार र कारण देखिएको र भिडियोमा सिंहदरबार जलाएको अभिव्यक्ति दिएको विषयलाई बलियो प्रमाण बनाएको थियो। उक्त निर्णयपछि फागुन 17 मा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गौतम विरुद्ध पूरक अभियोग दर्ता गरेको छ। पूरक अभियोग पत्रमा गौतमलाई अनुपस्थित बनाइएको छ। नेपाली सेनाले एकीकृत सुरक्षा योजना अनुसार गैर राजनैतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक समन्वय र सहकार्यका साथ कार्य स्पष्ट गरिरहेको स्पष्ट पारेको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न सेनाले काम गरिरहेको जिकिर गरे। साथै निर्वाचनलाई निष्पक्ष र भयरहित तवरले सम्पन्न गराउन सबै सुरक्षा अड्डा एवं सरोकारवाला निकायहरू एकीकृत र समन्वयात्मक ढङ्गले कार्य गरिरहेको सेनाले जनाएको छ। यस्तो अवस्थामा प्रसारित असान्दर्भिक र अतिरञ्जित सामग्रीहरूप्रति नेपाली सेनाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा छ। निर्वाचनपछि आउने सरकारले ल्याउने बजेटका लागि अहिले सरकारी संयन्त्रहरूले तयारी गरिरहेका छन्। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपियाँको बजेट ल्याइए पनि 16 खर्ब 88 अर्ब रुपियाँ खर्च हुने आकलन गरिएको छ। स्रोतको सीमितता र कमजोर खर्च क्षमतालाई मध्यनजर गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहने स्रोत अनुमान समितिले आगामी आर्थिक वर्ष 2083-84 का लागि जम्मा 18 खर्ब 90 अर्बको सिलिङ तोकेको छ। यो चालु आर्थिक वर्षको बजेटको तुलनामा 76 अर्ब अर्थात् करिब 4%ले कम हो। त्यस्तै मध्यमकालीन खर्च संरचना 2082-83, 2084-85ले आगामी वर्षका लागि 21 खर्ब 28 अर्ब रुपियाँको बजेट प्रक्षेपण गरेको हो। यस आधारमा 12.5%ले न्यून सिलिङ गरिएको हो। गत जेठ 29मा प्रकाशित मध्यमकालीन खर्च संरचनाले आगामी वर्षको बजेट चालु वर्षको तुलनामा 8%ले बढ्ने गरी प्रक्षेपण गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा 9 उडान अवतरण भएको तथ्याङ्कले देखाएको छ। विमानस्थल कार्यालयको तथ्याङ्क अनुसार जनवरी 2026मा अन्तर्राष्ट्रियतर्फ 4 प्रस्थान र 5 आगमन भएका छन्। प्रस्थानतर्फ कुल 27 यात्रुले सेवा लिएको देखिएको छ। आगमनतर्फ 47 यात्रुले सेवा लिएको देखिन्छ। यस प्रकार कुल 74 यात्रुले मात्र सेवा लिएको तथ्याङ्कले देखाएको छ। हिमालय एयरलाइन्सले चीनको लासामा पोखराबाट सेड्युल फ्लाइट गर्दै आएको छ, तर यस उडानमा समेत पर्याप्त यात्रु नभएको तथ्याङ्कले देखाएको छ। आन्तरिकमा भने यो विमानस्थलमा यात्रु संख्या उल्लेख्य छ। आन्तरिकतर्फ कुल 1057 प्रस्थान र 1052 उडान भएका छन्। प्रस्थानतर्फ 37,848 यात्रुले सेवा लिएका छन्। आगमनतर्फ 34,089 यात्रुले सेवा लिएको तथ्याङ्कले देखाएको छ। यस प्रकार पोखरा विमानस्थलबाट एक महिनामा कुल 72,011 यात्रुले सेवा लिएको पाइएको छ। उडान अवतरण संख्या 2118 रहेको तथ्याङ्क देखिन्छ। कास्की मालपोतका तत्कालीन प्रमुखहरू संलग्न भ्रष्टाचार मुद्दाको सुनवाई सर्वोच्च अदालतमा स्थगित भएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा बिहिबारका लागि तय भएको पेशी महान्यायाधिवक्ता कार्यालयले स्थगित गराएको हो। पोखराका चर्चित लुछेबारी जग्गा भ्रष्टाचार तथा घुस प्रकरणमा मुछिएका मालपोतका पूर्व प्रमुख रामचन्द्र अधिकारी र अर्का अधिकारी तुलसीराम बुढामगर विरुद्धको मुद्दामा सुनवाई हुन सकेन। विशेष अदालतले दिएको धरौटी आदेश विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च पुगेको थियो। विशेष अदालतले मुख्य प्रतिवादी अधिकारी र बुढा मगरलाई जनही 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सो आदेश त्रुटिपूर्ण रहेको भन्दै अख्तियारले उनीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरेको छ। अख्तियारले यो मुद्दामा बिगो र कैद सजायको कडा माग दावी गरेको छ। प्रतिवादी अधिकारीलाई 53 लाख रुपियाँ र बुढा मगरलाई 78 लाख रुपियाँ बिगो कायम गरिएको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिवाना गर्नुपर्ने अख्तियारको जिकिर छ। विशेष अदालत ऐन 2059 को दफा 7 को ध्याय ङ अनुसार उनीहरूलाई थुनामै राख्नुपर्ने अडान अख्तियारले लिएको छ। पश्चिम एसिया क्षेत्रमा जारी युद्धका कारण त्यहाँको समय सुरक्षा व्यवस्था खलबलिँदा नेपालको अर्थव्यवस्थामा समेत प्रभावित हुने भएको छ। कतार, साउदी अरब, बहराइन, कुवेत, संयुक्त अरब इमिरेट्स, युएई र ओमानमा तनाव बढ्दै जाँदा नेपालको पर्यटन, रेमिट्यान्स, व्यापार र वैदेशिक रोजगारीमा सिधा असर पर्ने देखिएको छ। खाडी मुलुक मार्फत हुने हवाई सेवा प्रभावित भएको छ। हाल खाडी क्षेत्रमा करिब 19 लाख नेपाली श्रमिक छन्। रोजगारीका लागि हरेक वर्ष विदेशिने 7 लाख नेपाली मध्ये खाडी मुलुकका लागि मात्र करिब 65% अर्थात् 4.5 लाख पुग्दछन्। अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि इरानले खाडी मुलुक स्थित अमेरिकी सैन्य क्याम्पमा भन्दै यत्रतत्र प्रत्याक्रमण गरिरहेको छ, जसले त्यहाँको वातावरण त्रसित छ। नेपालभित्र नै कुल रेमिट्यान्सको करिब 41% खाडी क्षेत्रबाट आउने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 10 खर्ब 30 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। त्यसमा खाडी मुलुकबाट आएको रेमिट्यान्स 4 खर्ब 22 अर्ब छ। आर्थिक वर्ष 2081-82मा 17 खर्ब 2 अर्ब रेमिट्यान्स भित्रिएको थियो। त्यसमा खाडी मुलुकको योगदान 6 खर्ब 73 अर्ब रहेको थियो। पश्चिम एसिया क्षेत्रमा तनाव कायम रहिरह्यो भने नेपालको विदेशी मुद्रा आर्जनमा प्रभाव पर्ने देखिन्छ। आगामी सातादेखि काठमाडौँमा हुने तय भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको ओमान, युएई र नेपाल बीचको सिरिज स्थगित भएको छ। मध्यपूर्वको वर्तमान अवस्थालाई ध्यानमा राख्दै उक्त सिरिज स्थगित गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले बुधबार विज्ञप्ति जारी गर्दै जनाएको छ। युएई र ओमान दुवै टोली मध्यपूर्वका देश हुन्। हाल चलिरहेको परिस्थितिका कारण सो क्षेत्रमा उडानहरू पनि भएका छैनन्। सोही कारण युएई र ओमानको क्रिकेट टोली नेपाल आउनेबारे पछिल्लो समय अन्यल देखिँदै आएको थियो। आवश्यक परामर्शपछि यस श्रृङ्खलाको संशोधित मिति सार्वजनिक गरिने क्यानले विज्ञप्ति मार्फत जनाएको छ। लिग 2 को यस श्रृङ्खला सन् 2025 नोभेम्बरमा हुने तय भए पनि नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण आयोजना हुँदा सो श्रृङ्खला सरेको थियो। लिग 2 को 2024-2027 साइकलमा नेपालले अहिलेसम्म 5 श्रृङ्खला खेलिसकेको छ भने यो छैटौँ श्रृङ्खला हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।